दर्शकबिन, आज मिति 2076 पुस 9 गतेको दिन र तदनुसार 2019 डिसेम्बर 25 क्रिसमसको दिन हो र आज त्रियुगा नगर इसाई समाजद्वारा क्रिसमस र्याली तथा शुभकामना आदान प्रदानको कार्यक्रम बोक्से बाल मन्दिर को प्राङ्गणमा राखिएको छ र यो गाईघाटको पिपल चोकबाट हुँदै हामी त्यो प्राङ्गणसम्म र्यालीको लागि हामीले आयोजना गरेका थियौँ र अहिले यति बेला बिहानीको 11 बजेर 10 मिनट गइसकेको छ र मण्डलीहरूले लगभग 1.5 घन्टा ढिलो गरिसकेको छ, किनभने पत्रमा 10 बजे नै उपस्थित हुने त्यहाँ जानकारी गराएको थियो। यसरी मण्डलीहरू ढिलो भएको देख्दाखेरि मलाई ख्रीष्ट येशूले भन्नुभएको एउटा वचन याद आउँछ कि हामी स्वर्गीय राज्यमा जानको निम्ति चाहिँ तयार हुनेहरू मात्रै त्यहाँ जान पाउनेछ भन्ने कुराहरू छ र हामी समयमै एकदमै तयारी भएर बस्नुपर्ने कुराहरू छ, नभए छोडिने कुराहरू छ र मण्डलीले आजदेखि नै ठिक समयमा आउनको निम्ति चाहिँ जान्नुभयो भने धेरै नै राम्रो हुन्थ्यो। अहिले चाहिँ 11 बजेर पनि 45 मिनट गइसकेको छ र अब हाम्रो र्यालीलाई अगाडि बढाउन लागिसकेको छौँ। अब मण्डलीलाई कति पर्खिने भनेर, किनभने उहाँ निमन्त्रित पाहुनाहरूलाई पनि समय दिएको हुन्छौँ, त्यसकारण हामी त्यो समयलाई कदर गर्दै अगाडि बढिरहेको छौँ। 1 घन्टा 45 मिनट ढिलो भइसकेको छौँ र आउने दिनहरूमा जो मण्डलीहरू ढिलो हुनुभएको छ तपाईँहरूलाई ठिक समयमा आउनको निम्ति पनि यो भिडियो मार्फत म तपाईँहरूलाई सल्लाह सुझाव दिन चाहन्छु र हाम्रो र्यालीलाई अगाडि बढाइसकेको छौँ। हामीले गाईघाटको मेन चोक हुँदै हामी बोक्से बाल मन्दिरको प्राङ्गणमा जाँदैछौँ। दर्शकबिन, पुरै भिडियो हेरिदिन म अनुरोध गर्दछु। धन्यवाद। एक लाइन लाग्ने, गाडीलाई पास दिनुपर्छ, एक लाइन मात्रै, एक लाइन मात्रै, एक लाइन मात्रै। होइन होइन भाइ, एकछिन लाइन मिलाएको, मेरी क्रिसमस छोरी, लाइन मिलाएको, एकछिन लाइन मिलाउने हो। बुवा उता लाइनमा, गाडीलाई हिँड्न डिस्टर्ब गर्नु भएन। एक लाइनमा है, एक लाइनमा हिँड्नु। क्रिसमस ल यहाँ बिचमा ग्याप भयो, अलिक अगाडि बढ्नुहोस्। एक लाइनमा लागेको भन्थ्यो, एक लाइन, लाइन मिलाएर नानी, स्वयं लाइन मिलाऊ, लाइन मिलाऊ, लाइन मिलाऊ न नानी, अगाडि बढ्नुहोस् न, अगाडि बढ्नुहोस्, अगाडि अगाडि बढ्नु। एक लाइन, एक लाइन बाबु, एक लाइन मिलाऊ, लाइन मिलाऊ, अगाडि जाऊ तिमी अगाडि।
हरेक धर्म वा सिद्धान्तको आफ्नो चिन्ह हुन्छ।
जय मसी। ल लाइन मिलाएर एउटा मात्रै लाइन गरेको भन्थ्यो, एउटा मात्रै, एक लाइन। भयो भयो भयो, ल म आउँछु।
लुकाउनु त एकजना। यस्तो गर्नु के, त्यो कता घुम्ने हामी उता जान्छ नि त सिमलटारबाट।
सिमल्टरबाट नजाने यसपालि, ढिलो भइसक्यो नि, 10 बजे आएको भए त भ्याउँथ्यो, अब कहाँ टाइमलाई पनि त हेर्नु पऱ्यो नि।
त्यसो भए हामी यसो घुमेर एकचोटि उयोबाट जाउँ, सिमल योबाट।
भरे अतिथिहरू, प्रमुख अतिथि वक्ताहरूको टाइम छ, उनीहरूको पनि त उहाँ पुग्नुपर्छ नि त। लु लु लु, आफ्नो मात्रै हेरेर भएन नि त, अर्काको पनि त हेर्नु पऱ्यो।
अगाडि जाने, कता घुमाउने, कहाँबाट घुमाउने? घुमाउनु चाहिँ कता अगाडि जाने, यत्रो गर्नु कहाँबाट जाने, कहाँबाट घुमाउने?
अगाडि को जाने, अगाडि जाउँ न, कता जाने? ओइ, तपाईँ त हिँड्नु न, हेत्तेरिका।
घुमाउनु चाहिँ कता?
म आउँछु, बाइकमा आउँछु म। चोक घुमेर, चोक घुमेर भाइ, फिलिप भाइ, चोक घुमाउनु है, चोक घुमाउनु।
ल भान्जा, ह्याप्पी क्रिसमस।
ए लामै पो रहेछ त हौ, पछाडिबाट बसौँ भने त।
बस्नु न, बिचमै बस्दा पनि हुन्छ। जोन भाइ, ओ जोन भाइ, जोन भाइ, ह्याप्पी क्रिसमस। जय मसीह। क्रिसमस र्याली आइरहेको छ, तपाईँहरूले देख्दै हुनुहुन्छ क्रिसमस र्यालीको बाटोमा। Happy Christmas. त्यसरी पुलिस प्रहरी प्रशासनबाट पनि सुरक्षा भइरहेको छ। लगभग हामी 18वटा मण्डलीहरू यो क्रिसमस र्याली तथा शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी भएछौँ र यही भिडियो मार्फत म यस नगरपालिकाभित्र रहेका अरू मण्डलीहरूलाई पनि क्रिसमसको दिन चाहिँ यसरी नगर इसाई समाजले आयोजना गरेको क्रिसमस कार्यक्रममा नै सहभागी हुनको निम्ति अनुरोध गर्छु र अन्य दिनमा चाहिँ आफ्नो चर्चभित्र क्रिसमस मनाउन हुन पनि म अनुरोध गर्दछु। दर्शकबिन, यति बेला हामी त्रियुगा नगरपालिकाको 10 वडा नम्बर 10 को बाल शिक्षा यो सदनको प्राङ्गणमा आइसकेका छौँ र यो त्रियुगा नगर इसाई समाजले विगत वर्षहरूदेखि नै लगभग 7-8 वर्षदेखि नै यो 25 डिसेम्बरलाई चाहिँ एउटा समाजमा क्रिसमस मनाउनको लागि छुट्याएको दिन बनाइरहेको छ र दशकौँदेखि मण्डलीले आफ्नो चर्चभित्र मात्रै यो क्रिसमस मनाइरहेको थियो। तर हामीले यो राष्ट्रिय रूपमा पनि यो क्रिसमसलाई चाहिँ सरकारसँग एउटा राष्ट्रिय बिदाको रूपमा माग्नको निम्ति पनि हामीले जुन दिनमा क्रिसमस डे हो त्यही दिन नै हामीले पनि सबै खुल्ला ठाउँहरूमा सोसाइटीको समाजको विभिन्न ठाउँहरूमा हामी प्राङ्गणमा अनि यो क्रिसमस र्याली गर्दै अरूहरूलाई जसले ख्रिस्ट चिन्नु भएको छैन, जसले ख्रिस्टको बारेमा सुन्नुभएको छैन, उहाँहरूलाई बाइबलले सन्देश अथवा बाइबलमा भए जस्तै जसरी गोठालाहरूले ख्रिस्ट येशू जन्मेको खबर चाहिँ अरू नसुनेकोहरूलाई सुनाए, त्यसरी नै सुनाउनु पर्छ भनेर यो कार्यक्रम गरिँदै आएको छ। क्रिसमस र्याली साथै साङ्गीतिक सांस्कृतिक नाचगानसहित रमाउँदै यो कार्यक्रम गर्ने गरिन्छ। र दर्शकवृन्द, भिडियो हेरिदिनु भएको लागि तपाईँहरूलाई धन्यवाद छ।